पानी आएर चाहिँ आज चाहिँ बर्बाद पाऱ्यो। यहाँ हेर्नु, आएको आएकै छ दिनभरि पनि रातभरि पनि हो, त्यसरी आइरहेको छ। हामी यहाँनिर खाना पुऱ्याउनु जाँदैछौँ तल टनलमा। सधैँ चाहिँ एकैजना मात्रै जान्थ्यो, आज चाहिँ दुईजनै गइदिएको। अलिक चिप्लो चिप्लो छ, भए लडी पो हालिन्छ कि भनेर दुईजना गएको आज चाहिँ। आँप चाहिँ यहाँ दामी फलेको रहेछ यहाँ।
पुरा फलेको नि, भुइँभरि झरेको छ। कति झारेको पनि होला।
हजुर?
ए, बाटो भिडियो बनाउँदै जाउँ ल।
हुन्छ।
ल है, हामी चाहिँ खाना पुर्याउनु जाँदैछौँ है एनटिपिसी। यस्तै छ है जिन्दगी, टिफिनमा खाना बोक्यो हिँड्यो है। भर्खर पानी रोकिनेले गर्दा, पानी नरोकिएको भए त खाना पुर्याउनु पर्थेन हो।
छाता थिएन है।
हजुर, छाता नहुनुले गर्दाखेरि अलिकति लेट भयो, त्यो कारणले गर्दाखेरि हामीहरू भर्खर खाना पुर्याउनु जाँदैछौँ। ल हेर है साथीहरू, यस्तै छ है जिन्दगी।
पानी आएर चाहिँ शीतल भइरहेछ। छनु घाम लागेको भए चाहिँ पुरा गरम हुन्थ्यो।
पानी आएर चाहिँ धेरै शीतल। अनि यस्तै छ है साथीहरू जिन्दगी। अर्काको खाना पनि बोक्यो हिँड्यो हो। त्यहाँदेखि खाना बोक्यो हिँड्यो, त्यहाँदेखि खाना दिइराख्यो, त्यहाँदेखि आयो, फेरि आफू पनि खाना खायो, त्यहाँदेखि एकछिन अब 2 घन्टा यस्तो सुताइ हुन्छ।
सुत्यो है।
त्यहाँदेखि चाहिँ खाना बोकेर यसरी हिँड्नुपर्छ है साथीहरू। साथीहरू चाहिँ धेरै सजिलो होला, हामीलाई त गाह्रो छ हौ। टिफिनमा खाना बोकेर थालो बोकेर हिँड्नुपर्छ।
पुरा पानी आएको कारणले गर्दा चाहिँ बाटो पनि पुरा हिलो भइरहेछ, चिप्लो छ छनु चाहिँ। यहाँनिर चाहिँ जोगिँदै हिँड्नुपर्छ।
फेरि गाडी माग्दा पनि एकछिनको लागि तिमीहरूलाई गाडी चाहियो पो भन्छ हौ, के भएको? एकछिनको लागि चाहिँ गाडी चाहियो पो भन्छ। बनाइयो त। हाँ? चिकन है त सर। चिकन नहीं, अंडा ऑमलेट सब है सर। सब है। ड्यूटी खत्म ना?
नहीं, खाना खा के आ गया।
अरे इधर ही खाओ ना, इधर ही खाना है ना सर।
ठीक है, हो गया।
अच्छा, ठीक है, ठीक है।
बुढो मान्छेले यहाँ गर्दो रहेछ नि। अर्को अङ्कल पनि त्यहीँ रहेछ। यहाँ चाहिँ यस्तो छ।
बाटो चाहिँ यस्तो छ है साथी एनटिपिसीको। अब अफिस पुग्ने बेलाको बाटो चाहिँ।
यहाँ चाहिँ यस्तो छ टनल चाहिँ। यहाँभित्र चाहिँ एकदम गमबुट लाएर गयो भने मात्रै सकिन्छ हो। पानी चाहिँ अब छ्याप छ्याप भइरहेको छ। यहाँदेखि भित्र चाहिँ गमबुटसँग मात्रै जान सकिन्छ, त्यत्तिकै चाहिँ सकिँदैन। खाना लिएर चाहिँ यहीँ आउनुपर्छ। यहाँनिर छ एकजना साहब।
ओ है, बात कर लो, मेरा ड्यूटी खत्म हो गया।
यस्तो भइरहेछ। खाना खाने साहब चाहिँ उही हो। एक दुई कुरा राखिदिउँ यहाँ। छिटो न, भिडियोमा एक दुई कुरा राखिदिउँ त।
हिलो भएर पुरा बाटो गाडी भँचिरहेछ भनेर।
आज भित्र गएको छैन? भित्र गएको छैन टनलमा? टनलभित्र गएको छैन? बेलुका मात्रै हो।
ए, क्याम्पर ल्याउ न हौ।
अहिले कहिले हेर्दा हेर्दा यस्तो अँध्यारो भइगयो फेरि। आज चाहिँ दिनैभरि नै पानी आउने रहेछ।
पुरा आउँदैछ नि त।
हजुर। यहाँभित्रबाट निक्लेको पानी चाहिँ डल्लै यहाँ यो पाइपबाट चाहिँ निक्लिँदो रहेछ। पर लगाएको छ त्यहाँनिर चाहिँ। यहाँ चाहिँ निक्लेर ओह्रालो बग्दै जाँदो रहेछ पानी। हजुर।
यसमा चाहिँ गिटी बलुवा आउँछ यसबाट होइन,
टक्कै माथि नि।
यसमा चाहिँ सिमेन्ट जान्छ। अब यो सिमेन्ट गएर चाहिँ माथि चाहिँ अब मिक्सर भएर मिक्सरमा चाहिँ झरेर चाहिँ यसमा चाहिँ मग्रेटरमा लोड हुन्छ। त्यहाँदेखि मग्रेटर चाहिँ लगेर जान्छ। यसमा चाहिँ यो गिटी चलाउने ठाउँ हो, यो सिमेन्ट जाने ठाउँ हो। यो चाहिँ
यहाँनिर चाहिँ सिमेन्ट बोरा काट्दै हाल्नु पऱ्यो नि।
सिमेन्ट बोराको काट्दै हाल्नु पऱ्यो। त्यहाँदेखि यसमा चाहिँ
यहाँभित्र चाहिँ सिमेन्ट छ, यहाँनिर लगेर चाहिँ काट्दै हाल्नु पऱ्यो त्यहाँबाट चाहिँ।
जाउँ
म अहिले आउँछु।
हिँड न, खाना खानु खाने अन्त।
खाना खाएँ नि, तेल पाउनु भएको।
अब चाहिँ यहाँनिर सुरु गर्नु आँटेको छौँ खानु हो। तल खाना पुऱ्याएर आएर चाहिँ रोटी छ हो, सब्जी, साम्बर, दही।
दही। ल हामी चाहिँ खाना खान लाग्यौँ है। खाना बेसी रुच्दैन फेरि, कम्ती कम्ती मात्रै खाना रुच्नै छोड्यो।
सब्जी नखानु भएको?
खानु भयो। ल साथीहरू पनि खानुहोस् है। अलिकति लेट हुनुले गर्दा नि अघि नै खाने कि, किनभने अलिकति काम ढिलो सक्यो, त्यो कारणले गर्दाखेरि चाहिँ अलिक लेट भयो। खोर्सानी दुईवटा, एउटा सक्यो अब एउटा।
पिरो छैन?
पिरो त्यति पिरो छैन कि, अन्त नभए त कहाँ एउटादेखि सकिँदैन नि।
दही त गुलियो होला है।
दही त मिठो हुन्छ। खोर्सानी। तर योपालि अलिकति बिस्वाद लाग्यो, डल्ले खोर्सानी चाहिँ खान पाइएन कि।
हजुर।
डल्ले खोर्सानी चाहिँ साह्रो स्वाद लाग्छ नि हौ।
अब घर गएको बेलामै लिएर आउने बेलामा डल्ले खोर्सानी।
त्यो पनि जुधीले राखिदियो अरे, जुधीले राखिदियो भने त होला नि। अब राति पानको पत्ता नखाइकन चित्त बुझ्दैन है। अनि पानको पत्ता खाँदा मात्रै चित्त बुझ्छ। अनि पानको पत्तामा चाहिँ के लगाएर खानु पर्दछ भने यो एउटा उयो छ नि, सुदर्शन। सुदर्शन लगाएर चाहिँ खाएर चाहिँ त्यहाँदेखि अब म सुत्ने। अन्त अहिले किनभने कतिवटा सुदर्शन पनि खाँदाखेरि चाहिँ के हुँदैछ भने चाहिँ कतिवटा चाहिँ यो सुदर्शन चाहिँ राम्रो छ सुदर्शन। यो चाहिँ पानको पात है, पानको पात है। अन्त लाउनु पर्छ यसरी। अलिकति कम्ती भएछ। पान बनाउनु चाहिँ यसो रहेछ है साथी हो। यस्तो बेऱ्यो, त्यहाँदेखि यसरी गऱ्यो। पहिला यसरी खालको पान बनाउँथ्यो नि पान, यसरी बेच्नु पर्दैछ है पानको पात।
धेरै अब मुखमा खप्पै लाग्यो है, मिठा मिठा पान,
त्यहाँदेखि ए हेर्नुहोस् है साथी हो,
मिठा पान है।
यो चाहिँ मिठा भन्छ, तर अब साथीलाई कति त मुख बिग्रिसकेर, तर नरिसाउनु, भोलिपर्सि म आएर बाँड्छु नि। मिठा भन्छ, ए मिठा पान भन्छ।
कस्तो मिठो।
यहाँ पनि छ नि साथी हो, यी 100 रुपियाँ गोटा पर्दैछ एउटाको। ए मिठा पान भन्छ यसलाई। गाइस अब हामीहरू ड्युटी सकेर सुत्नु आँटेको है।
खानपिन गरेर चाहिँ है,
खानपिन गरेर अब सबैलाई ड्युटी सकेर सुतेको। तपाईँहरूलाई पनि वाक्कै लागिसक्यो होला के साह्रो चाहिँ बोलेको भनेर है, के साह्रो बोलेको भनेर वाक्कै लागिसक्यो होला। अब हामी सुत्नु लागेको र कोही त सुत्नु पनि लागिसक्यो।
यता हुनुहुन्छ है,
हाम्रो सल्लाहजु बुद्धिराज दाजु त सुत्नु पनि लागिसक्यो।
यता गुरुजी नि।
यता हाम्रो नानी गुरुजी है, अन्त उहाँ पनि अब सुत्नु लागिसक्यो र ऊ चाहिँ फोनमा बिजी हुनुले गर्दाखेरि हामीहरू एकछिनको लागि पनि तपाईँहरूलाई अब गुड नाइट भन्नुको लागि तपाईँहरूलाई चाहिँ एउटा गुड नाइट है तपाईँहरूलाई। अनि अब हाम्रो ड्युटी सकियो है, अब हामी सुत्नु लागेको।
पैसा ଅଛି त पचार नबु।
अनि तपाईँहरूलाई हेलो कसो छ, हाम्रो कमेन्टमा कसो छ होला है। अनि अब हामीहरू चाहिँ सुत्नु लागेको, गुड नाइट। हामीहरू अहिले नेजीमा छौँ। नेजी हामीहरू मेसमा काम गर्दा गर्दै थाकित भइहाल्छ, तर काम चाहिँ केही नदेख्दा तर थाकित भइहाल्छु। तर किनभने अलिकति मौसमले गर्दाखेरि कोही बेला ढिलो भयो, अन्त पानीले गर्दाखेरि पनि खाना पुऱ्याउनु पनि ढिलो हुनुले गर्दा पनि त्यता पनि अलिकति कतिवटा कुरो चाहिँ गाली त गर्छ, तर त्यो पनि सहनै परेको छ है। अनि सबैलाई hi hello good night, bye bye, good night,
सबैलाई बाई बाई नि, हुन्छ त आजको भिडियो यति नै छ, फेरि भेटौँ है अर्को भिडियोमा होइन। तब तकको लागि चाहिँ सबैलाई बाई by.
bye bye.